दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, जेनजी आन्दोलनमा नेताको घरमा जलेको पैसाको फोरेन्सिक रिपोर्ट प्राप्त, प्रहरी नै पर्यो चकित। दर्शकवृन्द, शिक्षा मन्त्री महावीर पुनले यो के भने? मन्त्री पुनले भने जेनजीहरू आफूलाई पुर्ने खाल्डो आफै खन्दैछन्, आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। डेडिकेटेड र टङ्क लाइनको महसुल उठाउनु प्राधिकरणको निर्णय सही भएको आयोगको ठहर। नेकपाको देशव्यापी एकता सन्देश सभा अभियान मङ्सिरभरि प्रदेशदेखि पालिकासम्म कार्यक्रम। दर्शकवृन्द, सडक निर्माणमा ढिलाइ गर्ने 25 निर्माण कम्पनीको ठेक्का रद्द। काङ्ग्रेस विवादमा देउबा पुनः इन्ट्री बढाए सक्रियता र सुदनको अपिलदेखि आयोगको निर्णयमा शङ्का, दल दर्ताको समय किन बढाइयो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका नेता दीपक खड्काको घरमा जलेको घरको खरानीमा नेपाली र विदेशी मुद्राको अवशेष रहेको फोरेन्सिक रिपोर्ट प्राप्त गरेको छ। जेनजी आन्दोलन क्रममा जलाइएका ती घरका खरानी सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सङ्कलन गरी जाँच गर्न नेपाल प्रहरी प्रयोगशालामा पठाएको थियो। त्यसको रिपोर्ट केही दिन अघि प्राप्त भए पनि विभागले सार्वजनिक गरेको छैन। विभाग र ब्युरोको टोलीले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक तत्कालीन नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस नेता एवं तत्कालीन मन्त्री खड्काको जलेको घरमा पुगेर खरानी सङ्कलनसहित मुचुल्का उठाएको थियो। देउबा, दाहाल र खड्काको घरमा देखिएको भेटिएका नोट खरानीको फोरेन्सिक जाँच गरिएको थियो। त्यसको रिपोर्ट आएपछि प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनालले समेत ब्रिफिङ गरिएको छ, विभाग स्रोतले भन्यो। दर्शकवृन्द, यो रिपोर्टपछि विभागले सम्पत्ति शुद्धिकरणमा देउबा, उनकी पत्नी आरजु देउबा, दाहाल र खड्कामाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। भदौ 24 गते जेनजी आन्दोलन क्रममा प्रदर्शनकारीले देउबा, दाहाल र खड्काको घरमा आगो लगाएपछि पैसाको थुप्रो जलेको भन्दै भिडियो सार्वजनिक गरिएको थियो। खड्काको घरबाट त प्रदर्शनकारीले पैसाका बिटा फालेको भिडियो समेत सार्वजनिक गरेका थिए। त्यसपछि विभाग र ब्युरोले मुचुल्का उठाएर अनुसन्धानका लागि खरानीसहित जलेका अवशेष सङ्कलन गरेको थियो। दर्शकवृन्द, सरकारले सम्झौता मानेका घरहरूमा जलेका अवशेषहरू विभागले सङ्कलन गरी विभिन्न जाँचका लागि पठाएको थियो। त्यसको रिपोर्ट प्राप्त भएको छ। त्यही रिपोर्टको आधारमा थप अनुसन्धान हुने प्रधानमन्त्री कार्यालय उच्च स्रोतले भन्यो। यो विषयमा विभागका महानिर्देशक राजेन्द्र ठाकुरले आफूलाई जानकारी नभएको बताए। म बिहानैदेखि मन्त्रालयतिरको बैठकमा थिएँ, प्रवक्ता वा सूचना अधिकारीलाई थाहा होला, ठाकुरले भने। उनी पन्छिएपछि थप जानकारीका लागि विभाग प्रवक्ता निर्मल ढकालसँग बुझ्न खोज्दा सम्पर्क हुन सकेन। विभागका सूचना अधिकारी जितेन्द्र अधिकारीको मोबाइल स्विच अफ थियो। दर्शकवृन्द, बुढा नीलकण्ठ स्थित देउबा घरमा डलर र नेपाली रुपियाँ 1500का नोटका जलेका टुक्राहरू भेटिएको विभागको दावी छ। केही व्यक्तिहरूले देउबाको घरमा पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरे पनि त्यसको पुष्टि भएको छैन। देउबाका स्वकीय सचिव भानु देउबाले विज्ञप्ति जारी गरेर घरमा पैसा राख्ने सुरुङ नभएको दावी गरेका थिए। यता दर्शकवृन्द, दाहाल निवासमा पैसा राख्न प्रयोग गरिने सेफहरू फोडिएको भिडियोहरू सार्वजनिक भएका थिए। विभागका एक अधिकृतका अनुसार देउबा, दाहाल र खड्का घरमा पुगेर मुचुल्का गर्दा डढेका नोट भेटिएका थिए। ओलीको घरमा भने पुस्तकहरू मात्रै जलेको भनिएको थियो। विभागले ओलीको घरको अवशेषबारे केही बताएको छैन। देउबा, आरजु र खड्कामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान जारी छ। विभागले हालसम्म सङ्कलित प्रमाण हेर्ने कामलाई तीव्र पारेको छ। असोज 5 गते विभागको टोलीले देउबा र खड्का निवास अवलोकन गरी क्षति र सम्पत्तिको मुचुल्का उठाएको थियो। उनीहरू घरमा पैसा जलेकाले कारबाहीको माग उठेपछि विभागले अनुसन्धानका लागि टोली खटाएको हो। दर्शकवृन्द, विभागले सामाजिक सञ्जालमा आएका फोटा, भिडियो लगायतलाई पनि फोरेन्सिक परीक्षणका लागि पठाएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले असोज 9 गते राष्ट्रको नाममा सम्बोधन गर्दै जेनजी प्रदर्शन क्रममा व्यक्तिका निजी घर तोडफोड आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकार सम्बन्ध निकायले छानबिन कारबाही सुरु गरिसकेको बताएकी छन्। दर्शकवृन्द, अब सम्पत्ति शुद्धिकरणमा को को जालन खोरमा यो भने हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 का लागि तय भएको निर्वाचनका दल दर्ताको समय अवधि सकिए पनि आयोगले अनौठो निर्णय गर्न थालेको छ। मतदाता नामावली सङ्कलन समयले बढाएको निर्वाचन आयोगले अन्तिम दिन पारेर नयाँ दल दर्ताको समय समेत बढाएको छ। केही जेनजी अगुवा र प्रभावशाली व्यक्तिहरूको प्रभावपछि आयोगले समय अवधि लम्बाएको आरोप लागेको बेला आयोगको निष्पक्षतामाथि पनि प्रश्न उठ्ने क्रम बढ्ला वा घट्ला यो चासो बढेको छ। फागुन 21 का लागि तय निर्वाचनका लागि कार्तिक अन्तिम दिनसम्म निर्वाचन आयोगको 122 दल दर्ता भएका छन्। नयाँ 7वटा दल थपिएका छन् भने 7वटाकै दर्ता खारेज भएको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्मका लागि दल दर्ता गर्नका लागि समय छुट्याएको थियो, जसमा 7वटा राजनीतिक दल नयाँ दर्ता भएका छन् भने 7वटा नै यसअघि कायम भएका दल खारेज भएको जानकारी दिएको थियो। उसो त दल दर्ताको समय पनि मङ्सिर 6 गतेसम्मको लागि थप गरिएको छ, जसले आयोगमाथि प्रश्न र शङ्का पनि बढाएको छ। दर्शकवृन्द, दुर्गा प्रसाई संरक्षक रहेको नागरिक बचाउ दलले निर्वाचन आयोगमा पुगेर शनाखत गरेको छ। नागरिक बचाउ अभियानमा प्रवक्ता माधव कल्पितले आइतबार निर्वाचन पुगेर नयाँ पार्टीको लागि शनाखत गरेका हुन्। प्रसाईको समर्थन रहेको दल नागरिक बचाउ दल नेपालको लागि कल्पितले शनाखत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलन अगुवा नै राजनीतिक दल दर्तातर्फ लागेकोमा असन्तुष्टि जनाएका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सहभागिताका लागि जेनजीहरूले दल दर्ता गर्न थालेपछि मन्त्री पुनले असन्तुष्टि जनाएका छन्। 123 दल दर्ता भइसक्यो, 32 दल दर्ता हुने प्रक्रियामा छन् रे जेनजीहरूले आफूलाई पुर्ने खाल्डो आफै खन्दैछन्। मन्त्री पुनले फेसबुकमा लेखेका छन्, सम्झना फुटेर होइन, आपसमा मिलेर र जुटेर मात्र शक्तिशाली भइन्छ। फुट्ने र सानोतिनो कुरामा नमिलेर निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने होडबाजी चलिरहेको उनले बताएका छन्। यस्तै अवस्थामा भए वृद्ध नेताहरूको संरक्षणमा रहेका जाली फटा नेताहरू र आसेपासेहरूको शासन फेरि फर्किने उनको भनाइरहेको छ। जेनजी आन्दोलन लक्ष्य तुल्याएर जान्छ र अहिलेको मन्त्रीमण्डलले गरेको राम्रो र सकारात्मक काम र निर्णय पुरानै भ्रष्टाचारी पार्टीहरू फेरि निर्वाचित भएर आयो भने उल्टाउँछन् उनले लेखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादको सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले गरेको निर्णयलाई नै सदर गरेको छ। आयोगले दुई उद्योग उजुरीमाथि सुनवाई गर्दै आयोगले प्राधिकरण बक्यौता उठाउने निर्णय सही ठहर गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आयोगले पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिल उजुरीमाथि सुनवाई गरेको हो। ती उद्योगीले प्राधिकरणबाट लिएको डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत महसुल तिर्न लामो समयदेखि अटेर गर्दै आएका थिए। दर्शकवृन्द, प्राधिकरणले पछिल्लो पटक 21 दिनको समय दिएर 1 कार्तिक 4 र 5 गते ती उद्योगको लाइन काटेको थियो। प्राधिकरणले तय गरेको पहिलो किस्ता बाबतको महसुल बुझाउँदै आयोगमा आवेदन दिएको थियो। ती दुई उद्योगको आवेदनमाथि आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल र अन्य 4 जना सदस्य इजलासमा बहस भएको आयोगले जनाएको छ। बहसमा प्राधिकरण तर्फबाट राजकुमार पोखरेल, रमेश कुमार घिमिरे र तुला राम गिरीले बहस गरेका थिए। उद्योगको तर्फबाट रोजन खड्काले बहस गर्नुभएको आयोगले जनाएको छ। आयोगले प्राधिकरण कानुन व्यवस्थामा नै रहेर महसुल तय गरेको ठहर गरेको छ। निर्धारित महसुल निश्चित समयभित्र नतिरेपछि लाइन काट्ने प्रबन्ध कानुनी व्यवस्था अनुसार रहेको आयोगले ठहर गरेको हो। आयोगको उक्त निर्णयमाथि चित्त नबुझेको खण्डमा निवेदक उद्योगी अदालत जान पाउने व्यवस्था रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिर महिनालाई एकता अभियानका रूपमा देशव्यापी रूपमा सञ्चालन गर्ने भएको छ। पार्टीले प्रदेश, जिल्ला र पालिका तिनै तह क्रमिक रूपमा एकता सन्देश सभा आयोजना गर्ने निर्णय गरेको, जसमा केही कार्यक्रमको मिति र मोडालिटी परिस्थिति अनुसार फेरबदल हुन सक्ने तर मूल ढाँचा भने यथावत रहने उक्त पार्टीले जनाएको छ। प्रदेश स्तरीय सभा मङ्सिर 9 देखि 14 गतेसम्म लगातार पार्टीले पहिलो चरणमा सातै प्रदेश स्तरीय सभा राखेको छ। कार्यक्रम मङ्सिर 9 गते सुदूरपश्चिमबाट सुरु भएर क्रमशः कर्णाली, लुम्बिनी, गण्डकी प्रदेश हुँदै मङ्सिर 14 गते 1 नम्बर प्रदेशमा सम्पन्न हुनेछ। बागमती प्रदेश मिति भने पछि तय गर्ने निर्णय भएको छ। त्यही दर्शकवृन्द, दोस्रो चरणमा पार्टीले सातै प्रदेश जिल्ला स्तरीय एकता तथा सन्देश सभा आयोजना गर्नेछ। यी कार्यक्रम प्रदेशको आधारमा एकै दिन सबै जिल्लामा संरचना गरिनेछ। बागमती प्रदेश मङ्सिर 13, सुदूरपश्चिम प्रदेश मङ्सिर 15, कर्णाली प्रदेश मङ्सिर 16, लुम्बिनी प्रदेश मङ्सिर 17, गण्डकी प्रदेश मङ्सिर 18, मध्य प्रदेश मङ्सिर 19 र 1 नम्बर प्रदेश मङ्सिर 20। जिल्ला स्तरीय सभाले स्थानीय नेतृत्वसम्म नयाँ एकीकृत संरचना र साझा अभियानका दिशा निर्देशन पुर्याउने लक्ष्य लिएको पार्टीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका सडक विस्तार र मर्मत सम्भारमा ढिला सुस्ती गर्दै वर्षौँ समय आयोजनालाई अल्पत्र पार्ने 25 निर्माण कम्पनीसँग ठेक्का सम्झौता सडक डिभिजन कार्यालय काठमाडौँले रद्द गरेको छ। पटक पटक ताकेता र निरसनले व्यवस्था गर्दै काम अगाडि नबढाएको कारण सङ्घीय सुपरिवेक्षण तथा अनुगमन कार्यालय अन्तर डिभिजनले 15 दिने स्पष्टीकरणसहित सूचना जारी गरेको थियो। उक्त अवधिमा स्पष्टीकरण पेश नगर्ने तथा उपयुक्त कारणसहितको स्पष्टीकरण नदिएका ठेक्का तोडिएको सङ्घीय सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ प्रमुख शुभराज न्यौपानले जानकारी दिनुभएको छ। उनका अनुसार डिभिजन ठेक्का तोडेका मध्ये साना मर्मत कामदेखि ठूला सडक निर्माण र सुधारका आयोजनाहरू समेत समावेश भएका छन्। यी आयोजना वर्षौंदेखि अल्पत्र पर्दा सर्वसाधारणले धुलो, हिलो र ट्राफिक जामको सस्ती खेप्दै आएका छन् भने सरकारी लगानी पनि जोखिममा परेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, महाधिवेशन मुद्दाले ध्रुवीकृत बन्दै गएको काङ्ग्रेस विवाद मिलाउन सभापति शेरबहादुर देउवा आफै सक्रिय भएका छन्। आइतबार बिहानदेखि भेटघाट सुरु गरेका देउवाले फरक फरक विचार समूहका नेताहरूसँग धारणा बुझ्न र समाधानको उपाय पहिल्याउन आफू निकट नेताहरू परिचालन गर्ने काम समेत गरेका छन्। सिङ्गापुर उपचार गराएर शुक्रबार स्वदेश फर्केदेखि नै पार्टीको विवाद समाधानमा सक्रिय बनेका देउवा कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग निरन्तर संवादमा रहेका छन्। त्यसैगरी महामन्त्री विश्वप्रकाश शर्मा, काङ्ग्रेस नेता शेखर कोइराला, नेताहरू कृष्णप्रसाद सिटल, विमलेन्द्र निधि, प्रकाश शरण महत, रमेश लेखक लगायतका नेताहरूसँग पनि देउवाले छुट्टा छुट्टै कुराकानी गरेका थिए। धेरैजसो नेतासँग भेटेर र कतिपय नेताहरूसँग टेलिफोनमा उनले संवाद गरिरहेका छन्।